सबैलाई नमस्कार। खबर एजुकेशनसँग शिक्षामन्त्री कार्यक्रम हामीले निरन्तर प्रश्न संवादका रूपमा सुरु गरेका छौँ। यहाँहरूका प्रश्नहरूलाई अधिकतम रूपमा सम्बोधन गर्ने गरी मैले यहाँहरूसँग यो संवाद सुरु भएको कुरा जानकारी गराउन चाहन्छु। यहाँहरूले पठाउनु भएको प्रश्न, यहाँहरूले दिनुभएको जिज्ञासा र सुझावका लागि धन्यवाद दिन चाहन्छु। डाक्टर पार्वती ढुङ्गानाज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु प्रश्नका लागि। प्रारम्भिक बाल विकास विद्यालय शिक्षाको जग हो। प्रारम्भिक बाल विकास ले नै हाम्रो चाहिँ कस्तो खालको शिक्षा हुन्छ भन्ने कुरालाई निर्धारण गर्छ भन्ने मलाई लाग्छ। शिक्षाको भूमिका महत्त्वपूर्ण भएर नै प्रारम्भिक बाल विकास महत्त्वपूर्ण भएका कारण नै सरकारले सो तहको पाठ्यक्रम, नीति र निर्देशिका मात्र होइन, रणनीतिहरू समेत छुट्टै रूपमा निर्माण गरेको छ र कार्यान्वयनमा समेत ल्याएको छ। प्रारम्भिक बाल विकास शिक्षाको अवधि, पाठ्यक्रम, भौतिक पूर्वाधार लगायतका विषयमा सुझाव दिन शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशकको संयोजकत्वमा हामीले कार्यदल समेत गठन गरेका छौँ। तर यति हुँदाहुँदै पनि विश्वविद्यालयहरू, विज्ञहरूसँगको अन्तर्क्रिया, छलफलले मात्रै यसलाई चाहिँ पूर्ण रूपमा कार्यान्वयन गर्नका लागि र सबल बनाउनका लागि मद्दत गर्छ भन्ने यहाँको सुझावलाई मैले महत्त्वपूर्ण रूपमा लिएको छु र यसलाई कार्यान्वयन गर्ने गरी हामी अगाडि बढ्नेछौँ। प्रारम्भिक बाल विकास शिक्षा विषयलाई विशिष्टीकृत विषयका रूपमा हामीले स्वीकार गर्नुपर्छ र विश्वविद्यालयसँग सघन रूपमा यसमा छलफल गर्दै, अन्तर्क्रिया गर्दै यसलाई परिष्कृत गरेर अगाडि जाने गरी हामी तयारीमा रहेको कुरा समेत म यहाँलाई जाहेर गर्न चाहन्छु। विपिन चौधरीजीलाई ध्यानाकर्षणको लागि म धन्यवाद दिन चाहन्छु। निर्देशिकाहरूलाई शिक्षक मैत्री बनाउँदै लगिनेछ र मलाई के लाग्छ भन्दा सङ्घीय सरकारले निर्देशिका बनाउने भन्दा पनि मापदण्ड बनाउने हो। अहिलेको हाम्रो संविधानले स्थानीय सरकारलाई विद्यालय शिक्षाको पूर्ण अधिकार दिएको हुँदा हामीले निर्देशिका बनाएर काम गर्ने भन्दा पनि मापदण्ड बनाएरै हामी जानुपर्छ भन्ने मलाई लाग्छ। यहाँले दिनुभएको जुन विचार छ र ध्यानाकर्षण छ यसलाई म गम्भीर रूपमा लिएर अगाडि बढ्नेछु। 5 वर्षभन्दा बढी एउटै विद्यालयमा काम गरेको शिक्षकको अनिवार्य रूपमा सरुवा गर्ने, प्राथमिक तहमा रहेको दरबन्दीलाई विषयगत दरबन्दीमा रूपान्तरण गर्ने आदि विषयमा यहाँले दिनुभएको सुझाव महत्त्वपूर्ण छ। यसका लागि म धन्यवाद दिन चाहन्छु। रमेश रेग्मीजीलाई धन्यवाद दिन चाहन्छु। हामीले सबै खालका शिक्षकको अवस्था के छ भनेर पुनरावलोकन गर्नका लागि कार्यदल निर्माण गरेर काम सुरु गरेका छौँ। पूर्व सचिवको संयोजकत्वमा कार्यदलले काम गरिरहेको छ। उहाँहरूको सुझाव पछाडि हामी यसलाई कार्यान्वयनमा ल्याउनेछौँ। अर्कोतिर म यहाँलाई भन्नै पर्ने कुरा के छ भन्दा विभिन्न प्रकारका शिक्षकहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने सम्बन्धमा अहिलेको विद्यालय शिक्षा विधेयकमा छुट्टै परिच्छेदको रूपमा संसदको समितिमा छलफल पनि भइरहेको छ। संसदीय समितिको छलफल, सुझाव र हाम्रो विज्ञहरूको कार्यदलबाट आएको प्रतिवेदनपछि हामीले यसलाई व्यवस्थित गरेर जानेछौँ। राहत शिक्षक, द्वन्द्वकालीन शिक्षकहरूको उचित व्यवस्थापन गर्नु सरकारको दायित्व हो। यसप्रति हामी गम्भीर भएर अगाडि बढ्नेछौँ भन्ने कुरा म यहाँलाई अनुरोध गर्न चाहन्छु। सम्झना भण्डारीजीलाई धन्यवाद। यो विषय असाध्यै धेरै उठिरहेको विषय हो। मलाई भेट्दाखेरि विद्यालय कर्मचारी सबैले यो विषयलाई राख्ने गर्नुभएको छ र मैले आएपछि नै यसलाई सम्बोधन गर्नका लागि पटक पटक अर्थ मन्त्रालयसँग अनुरोध पनि गरेँ। तर यस वर्षको बजेट शीर्षकमा नपरेका कारण अर्को वर्षको बजेट शीर्षकमा यहाँहरूको सेवा सुविधालाई थप गर्ने गरी अगाडि बढ्ने गरी सरकारले तयारी गरिरहेको कुरा म यहाँलाई अनुरोध गर्न चाहन्छु। भगवती सुवेदीजीलाई धन्यवाद दिन चाहन्छु। यहाँको सुझाव र प्रश्न दुवैका लागि म आभार व्यक्त गर्न चाहन्छु। शिक्षक सरुवालाई अनुमान योग्य बनाउनुपर्छ, पारदर्शी बनाउनुपर्छ र थप व्यवस्थित बनाउनका लागि अहिले हामीले शिक्षक निर्देशिकालाई कार्यान्वयन पनि गरिरहेका छौँ। तर अझै यसलाई शिक्षक मैत्री बनाउँदै लगिनेछ भन्ने कुरा म यहाँलाई अनुरोध गर्न चाहन्छु। 5 वर्षभन्दा बढी एउटै विद्यालयमा काम गरेको शिक्षकको अनिवार्य सरुवा गर्ने, प्राथमिक तहमा रहेको दरबन्दीलाई विषयगत दरबन्दीका रूपमा रूपान्तरण गर्ने आदि विषयमा यहाँले दिनुभएको सुझावका लागि म धेरै धेरै धन्यवाद दिँदै कार्यान्वयन गर्ने गरी हामी अगाडि बढ्नेछौँ भन्ने विश्वास पनि दिलाउन चाहन्छु। दिपेन्द्र राज हमालजीलाई धन्यवाद दिन चाहन्छु। शैक्षिक सत्रको प्रारम्भ र अन्त्यका सम्बन्धमा देशभर एकरूपता कायम गर्नका लागि देशैभर वैशाख 1 गतेबाट शैक्षिक सत्र प्रारम्भ हुने व्यवस्था गरिएको हो। यसका सम्बन्धमा हामीले समय समयमा संसदमा पनि र सरकारवालाहरूले पनि यो विषयलाई अब पुनरावलोकन गर्नुपर्छ कि परिमार्जन गर्नुपर्छ कि भन्ने सुझावहरू प्राप्त गरिरहेका छौँ। यही सुझावका आधारमा हामी छलफल गरेर अगाडि बढ्नेछौँ। के गर्दा उपयुक्त हुन्छ त्यसका बारेमा हामी निर्णय गरेर अगाडि जान्छौँ। यहाँले जुन सुझाव राख्नुभएको छ यो सुझावले पनि हाम्रो भोलिको छलफलको लागि सहयोग हुनेछ। यो सुझावका लागि यहाँलाई धन्यवाद पनि दिन चाहन्छु। तुलसी बुढालाई धन्यवाद दिन चाहन्छु प्रश्नका लागि। सरकारले वर्गीकृत छात्रवृत्तिको सट्टा विपन्न लक्षित छात्रवृत्ति सुरु गरेको छ। यस वर्षबाट कक्षा 6 देखि 12 सम्मका विद्यार्थीहरूलाई छात्रवृत्ति दिने गरेको छौँ। छात्रवृत्ति प्रदान गर्नका लागि सूचना प्रकाशित भएपछि आफू अध्ययनरत विद्यालयमा PMT form यहाँहरूले बुझाउनुपर्छ। विद्यालयले उक्त फर्म अनलाइनमा इन्ट्री गर्छ। छनौटका आवश्यक प्रक्रिया पुगेपछि छात्रवृत्ति पाउने विद्यार्थीको व्यक्तिगत बैंक खातामा रकम जम्मा हुने व्यवस्था गरिएको छ। सबै विद्यार्थीहरूलाई आफू अध्ययन गरेको विद्यालयमा सम्पर्क गरी यो छात्रवृत्तिबाट लाभ लिन सकिने कुरा समेत म जानकारी गराउन चाहन्छु। शान्तिनाथ योगीजीलाई धन्यवाद दिन चाहन्छु प्रश्नका लागि। शिक्षकको बढुवा विद्यमान ऐन नियमावली अनुसार कार्य सम्पादन मूल्याङ्कन र आन्तरिक प्रतियोगितात्मक परीक्षाका आधारमा हुने कुरा म यहाँलाई अवगत गराउन चाहन्छु। माथिल्लो श्रेणीका पदहरू कम भएका कारण बढुवा ढिलो हुन गएको हो। शिक्षकले पाउने अधिकतम ग्रेड प्राप्त गरेपछि थप ग्रेड पाउने र अधिकतम ग्रेड पाएपछि बढुवा हुने भन्ने व्यवस्था विद्यमान ऐनमा छैन। हामीले नयाँ ऐनमा यसलाई व्यवस्था गरेर जानुपर्छ भन्ने कुराका आधारमा अहिले छलफल गरिरहेका छौँ। विद्यालय कर्मचारीका लागि हाल तोकिए बमोजिमको सेवा सुविधा सङ्घीय सरकारबाट उपलब्ध हुँदै आएको छ। सङ्घीय सरकारले पठाउने सेवा सुविधामा थप व्यवस्थाका लागि स्थानीय तहलाई हामीले अनुरोध पनि गरेका छौँ। अझै थप सेवा सुविधा दिनका लागि हामीले काम गर्नुपर्छ भन्ने कुरालाई हामीले स्वीकार गरिरहेका छौँ र आगामी दिनमा यहाँले दिनुभएको सुझावलाई ग्रहण गर्दै हामीले काम गर्नेछौँ भन्ने विश्वास पनि म यहाँलाई दिलाउन चाहन्छु। कृष्णप्रसाद अधिकारीजीलाई धन्यवाद दिन चाहन्छु। पहिलो कुरा त हामीले छिटोभन्दा छिटो विधेयक पारित गरौँ भनेर सङ्घीय संसदमा विधेयकको छलफल सुरु गरेका छौँ। हामी छिटै यो विधेयकलाई पारित गरेर अगाडि बढ्नेछौँ। अहिले देखिएका जति पनि कमी कमजोरीहरू छन्, सुधार गर्नुपर्ने पक्षहरू छन्, ती सबै विषयमा यस ऐनले आवश्यक प्रावधानहरू निर्माण गर्नेछ, संशोधनहरूलाई छलफल गरेर एउटा निर्णयमा पुग्नेछ। आगामी दिनमा जारी गरिने ऐन तथा नियमावलीमा कक्षा 11 र 12 का शिक्षकहरूको व्यवस्थापन कसरी गर्ने भन्ने सन्दर्भमा हामीले पटक पटक अहिले अध्ययन गरिरहनुभएका कक्षा 11 12 का शिक्षकहरूसँग र शिक्षक सेवा आयोगसँग बसेर पनि छलफल गरिरहेका छौँ। यसलाई ऐन बनिसके पछाडि अझ बढी व्यवस्थित गरेर कार्यान्वयन गर्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। प्रश्नकर्ता सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूले आफूलाई लागेका प्रश्न, जिज्ञासा, सुझाव खुलस्त रूपमा राख्न सक्नुहुनेछ। यहाँहरूले आफ्नो नाम खुलाउन चाहनुहुन्न भने मलाई यहाँहरूले मेरो वेबसाइट, मेरो इमेल र मसँग रहेको मेरो नम्बर, वाट्सएप नम्बरमा समेत यहाँहरूका विचारहरू पठाउन सक्नुहुनेछ। मेरो नम्बर 9841549428 मोबाइल नम्बर, यसकोमा मेरो वाट्सएप रहेको छ। यो वाट्सएपमा पनि यहाँहरूले आफ्ना सुझाव, सल्लाह, प्रश्नहरू पठाउन सक्नुहुनेछ। त्यसै गरी मन्त्रालयको हाम्रो सेक्रेटरिएटको इमेल छ secretariat.minister@moest.gov.np र अर्को मेरो व्यक्तिगत इमेल छ bhattarai.vidya73@gmail.com र वेबसाइटमा पनि यहाँले आफ्ना जिज्ञासाहरू, आफ्ना सुझावहरू पठाउन सक्नुहुनेछ www.moest.gov.np। यहाँहरूले जुनसुकै खालका विचारहरू, यहाँहरूको भोगाई, यहाँहरूको आफूले अनुभव गरेका सबै कुराहरू मलाई स्पष्टसँग भन्न सक्नुहुनेछ। यहाँहरूले दिनुभएको विचारले मैले आगामी दिनमा नीति योजना बनाउनका लागि थप सहयोग पुग्ने विश्वास गरेको छु। म यहाँहरू सबैप्रति आभार व्यक्त गर्दै यो प्रश्नका लागि पुनः धन्यवाद दिन चाहन्छु र फेरि पनि म अनुरोध गर्न चाहन्छु, खबर एजुकेशनसँग शिक्षामन्त्री कार्यक्रममा यहाँहरूसँग निरन्तर भेट हुने अपेक्षासहित सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।